फेरि आउँछु, सहयोग लिएर फेरि आउँछु म।
आवश्यकता चेलीहरूको, यो आशिका चेलीहरूको आवश्यकता लाखौँ चेली जन्मिनुपर्छ।
ल
अब एक हाते मालो गर्नुपर्छ।
ल ल, ए उहाँको ऊ चाहिँ खिच्दै हुन्थ्यो नि, उहाँ खिच्दै हुन्थ्यो नि उहाँ चाहिँ।
ल ठिक छ, ठिक छ, मैले खिचेको छु। दिदी कस्तो लाग्यो?
हजुर,
झोला नहाली यसमा हाल्नु भनेर दिँदा के हुन्छ? छिटो हुन्छ नि।
अब यसरी अब
यो साथै लाग्दैन, यो साथै लाग्दैन।
त नि च्यातिँदैछ।
झोला दिँदै यसमा हाल्नुहोस् भन्नु नि।
अब एक दुईजना चाहिँ, एक दुईटा अलि पाँच छवटा गरौँ, अनि त्यसपछि हामी छोडिदिउँ। ल ल ल, हस् हस्, ल ल, आमा ल, कान्छा।
कुपन दिनुभयो तपाईँहरूले? धन्यवाद म्याम।
ए हस्, तपाईँ नि हो? ए ल हस्, ए तपाईँ ल ल, यता यता आमा, यता यता यताबाट जाने, यता ल ल ल, हेर्नु पर्दैन होइन, उहाँ गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ है त।
कुपन दिनुभयो?
ल हस् त, ल आमाले लिएर आउँछ। अब यो धेरै हुन्छ, हामीले अब एक दुईवटा गरेर अरू ठाउँमा पनि काम गर्दा पनि उहाँहरूले गर्नुहुन्छ जस्तो सायद।
सामाजिक अभियन्ता आशिका तामाङ यतिखेर बाढी जो सुकुम्बासी बस्तीमा बाढीबाट बगाए घर जन क्षति भइसकेकाहरूले यतिखेर उहाँले राहत बाँड्दै हुनुहुन्छ।
यो त तपाईँ पनि हो भोलिन्टियर हो?
दर्शकबिन, यतिखेर हामी बलखुबाट माथि प्रत्यक्ष देखाइरहेका छौँ।
ए ल होइन, तपाईँलाई ल बिचरा भाइको हिँड्न सक्नुहुन्न?
ब्ल्याङ्केट बाँडिरहनु भएको छ।
ल ल ल, ए होइन तपाईँ होइन, यता आउनु त।
समाजसेवी आशिका तामाङ हुनुहुन्छ दर्शकबिन।
ल ल ल हस्, यता जाने आमा तपाईँ, यता यता यहाँ
बाटोमा नउभिदिनु न, बाटोमा।
ल आउनु त, पठाउनुहोस् त। तपाईँ हो? के भएको खुट्टा? लाउनुहोस् ल। अब यस्तो गरौँ, अब
अब यही दिने हामी, यही दिने।
यही दिने।
अनि यहाँ छ माग्नु भन्नु।
अनि यसरी चाहिँ तपाईँको हो? ए ल, उहाँलाई अब हातमै दिनु ल। यो कुनै झोला नदिएको? झोला सक्यो हो?
यसरी हुन्छ
च्यात्यो झोला। अब यो त्यो एकजना आउनुहोस् त, प्रज्वल भाइ, छिटो छिटो गरौँ न।
आइहाल्ने यता निक्लिहाल न सकियो।
पाइसकेको चाहिँ निस्किनुहोस् होइन, खोल्नु ल
एकछिन अपाङ्गहरू भनेको छ यहाँ राम्रो राम्रो मान्छेहरू नि आएको त।
दर्शकबिन, यतिखेर वृद्ध बुवा आमा र साना नानीहरूको लागि समाजसेवी आशिका तामाङले यतिखेर ब्ल्याङ्केट हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल यता आउनुहोस् त, ल आमा आउनुहोस् त। सुत्केरी हो तपाईँको? सुत्केरी हो? ए ल ल, रक्सी नखानु तपाईँ, रक्सी खानु भएको छ, गनाइरहेको छ रक्सी, रक्सी खानु हुँदैन है।
तपाईँलाई हामी देखाइरहेका छौँ।
ल ल ल आमालाई, ल आमालाई,
यो नहराउनु है।
ल नहराउनु है, यो राति ओढ्नु है जाडोमा। ल यो झोला सक्यो हो र? ल आमा आउनुहोस् त, आउनुहोस्।
ठिक छ, त्यति के फरक परेन।
ल ल ल आउनु बुवा।
तपाईँको अपाङ्ग त होइन नि।
उहाँ पनि हो? हो
लु त सर, अलिक छिटो गरिदिनु। अब एक
हजुर। ल सुमन आले भाइ, ल तिमी आऊ, ल ल
यहाँ हालिदिनु ल आमालाई।
ल आमालाई ल।
लु यताबाट लु
अबि
अलिक छिटो
ल
दिदी अलि यता आउनु, अलि यता,
लु,
ल लाउनुहोस्।
अलि यता आयो हुन्छ।
हो र? अहिले त घाम लाग्यो लाग्छ। कसको क्या अब कस्तो गर्मी भयो कि मलाई लास्ट।
आफ्नो काँडै आफ्नो।
खै यहाँ ऊ यहाँ मागेर ल्याऊ, ल्याउनु त। ए
आमा आमा यता यता यता
धेरै यता जानु न, छिटो भट्टाभट्टी जान्न पाउनेहरू धेरै लामो।
यता यताबाट हजुर जाने।
ओए मोबाइलै पुरै फुल होला, धेरै लामो। 4 मिनटमा इनफ। बरु उतातिरको खिच्यो हुन्छ। इनफ,
ल्याउनु ल्याउनु
यत्रो सामान छ अनि।
यिनीहरू कसरी हाल्ने म
ल ल ल, ए।
यता जाऊ, यता जाऊ।
उहाँको ऊ चाहिँ खिच्दै हुन्थ्यो नि, उहाँ खिच्दै हुन्थ्यो नि, उहाँ चाहिँ।
ल ठिक छ, ठिक छ, मैले खिचेको छु। दिदी कस्तो लागिरहेको छ, कस्तो लाग्यो?
तपाईँको नाम के हो? सोह्र पाखरिन।
सरिता पाखी पाखी।
ए पाखरिन, ल
लु लु लु, अहिले नम्बर दिनलाई है।
ए के भयो तपाईँलाई?
त्यो अर्को अर्कैको बच्चा बोकेर आइरहने हो कि
के भएको? खुट्टा चल्दैन? तिमीहरूले लगाऊ, मैले बोलेको बिच बिचमा बोलेको काट्दै हो है।
छ?
छाप लाउनु पर्छ अरे त।
यहाँ के के भनेको छ नि?
यता यता छाप लाउने, यता यता।
बिच बिचमा के के बोलेको छ बोलेको छ, यिनीहरूको सबै रेकर्ड हुन्छ क्या।
तपाईँलाई आउँछ भने के
त्यस्तो म माथि घात गऱ्यो भने त फेरि म अर्कोपल्ट बोलाउँदिनँ नि स्टिङ अपरेसन।
कहाँ गर्छ दिदी?
आउनु न आउनु सुमन भाइ जानुहोस्। हजुर हजुर, कसले बोलाउनु?
आमाले उता दिउ। एकछिन एकछिन,
तिम्रो सुत्के दिदी? ए ल म भन्छु।
आमालाई उतै यता पर्दैन, लाइन पर्दैन। आमाले उतै गएर दिनु उहाँलाई, वृद्ध आमाले उता उता उता।
ए ल ल, आमालाई उता दिने। आमा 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 यता। यही हो तिम्रो आमा? उहाँ हो तिम्रो आमा? ए तिम्रो उयो बहिनीको प्रज्वल भाइ, प्रज्वल भाइ यहाँ आऊ त।
तपाईँहरू सुत्केरी के हो भन्नु त?
उसको दिदी सुत्केरी छ अरे, मलाई दिँदैन भन्छ भन्छ, के
कहाँनिर मैले देखाएको छुइनँ, तपाईँले भन्नु, तपाईँले चिन्नुहुन्छ, म चिन्छु नि। नचाहिँदो कुरा भोलि पाउँछौ तिमीले, तिमीले पाउँछौ भोलि।
दियो उसलाई?
यहाँ बिरामी मुला के
तिमीले
ल
फोन यार कि आम्दा लबिङ या नना ngala ain ngala अरू लोकला।
ल रसिहा
ल ल ल, अहिले एकछिनमा गर, एकछिन
त्यही त लाइन लगाइदिउँ भन्ने।
लाइन लगाइदिनु ल
बाहिर चाहिँ खुला बना,
एकछिनमा, ल एकछिनमा ल। तिम्रो आमा बुवा कोही हुनुहुन्छ है? आमा बुवा कोही हुनुहुन्छ? मम्मी छ
मम्मी सबै खै हिलो हिलो भइरहेको थियो।
हो र? मम्मीलाई बोलाएर ल्याउनु त, ब्ल्याङ्केट पाउँछ नि एउटा, बोलाएर ल्याउनु है।
आमालाई आमालाई यता यता यता, उहाँ बुढी बुढी मान्छेलाई यता, उहाँलाई उहाँलाई बुढाबुढीले यता पठाइदिउँ।
के सोध्नु पऱ्यो नि यतिकै के बोल्ने र हामी अचम्म।
आसिकाजी, आज तपाईँहरूको तर्फबाट के प्रदान गरिरहनु भएको छ? यही ब्ल्याङ्केट हो, ब्ल्याङ्केट। अलिकति बताइदिनुहोस्, यसको क्वान्टिटी कति हो?
यो चाहिँ हाम्रो 200 पिस चाहिँ लगभग 200 पिस ब्ल्याङ्केट हो होइन। अनि यसमा चाहिँ अब यताबाट जानुहोस् आमा, यताबाट जानुहोस्। यो चाहिँ मेरो फेसबुक मार्फत देश विदेशबाट र सबैजनाको पैसा सङ्कलन गरेर 2 दिनमा हामीले खास बाढी आएको भोलिपल्टै आएको हाम्रो यो सामान।
यता यता।
तर यहाँ चाहिँ एकदमै यो सबै कुराहरू मिलिरहेको थिएन र फाइनल्ली आज चाहिँ जुर्यो अवसर भनौँ न, जुर्यो। अनि यो चाहिँ खास चाहिँ राति अब जाडो महिना सुरु भयो है, अनि यो अहिले दिउँसो घाम लागे पनि बिहान बेलुका जाडो सुरु भयो। अनि एटलिस्ट यो ब्ल्याङ्केट भयो भने उहाँहरूले चाहिँ ओढेर बस्नु पाउनुहुन्छ। र खानाको लागि यहाँ हाम्रो तुलसी दाईहरूको ग्रुप हुनुहुन्छ, उहाँले खाना बनाएर दिनुहुन्छ। र यहाँ धेरै सामानहरू आएको छ, not only blanket, देख्न सक्नुहुन्छ त्यहाँ त्यत्रो तिरपालहरूदेखि लिएर तपाईँको त्यो ऊहरूदेखि धेरै छ सामानहरू। अनि आज मेरो अन्त ठाउँमा पनि जानु छ, यो जस्ट यति गरेर म चाहिँ अन्त ठाउँमा पनि पुग्नु छ, त्यही भन्न थियो। ल हस्, धन्यवाद।
हड्डी बुढाको
तपाईँ यताबाट आउनु न, उहाँलाई अलि यताबाट आउनु, यता उहाँ अलिक बुढो छ।
बाटो अलिक खुल्ला गरिदिउँ, सहजीकरण गर्नुपर्छ।
होइन, उहाँ एकजनालाई चाहिँ दिएर जाउँ भन्नु खोजेको मैले।
तर यहाँनिर टिपाउनुपर्छ दिदी, टिपाउनुपर्छ, फेरि दोहोरिन्छ क्या, अर्कोलाई फेरि दोहोरिन्छ।
छिटा टिपाएर आउनु। त्यही आले म अन्त ठाउँमा छ, अब तिमीले बाँड्न पर्ने भयो। तलमाथि हुँदैन नि, तलमाथि हुँदैन नि, तिमी तलमाथि हुँदैन नि।
दिदीलाई त अघि भनिसकेँ मैले। हजुर दिदी, मैले भने नि यहाँ सुन्नुहोस्, म आची खानु परोस् क्या दिदी, जति सक्दो म यहाँ सुन्नुहोस्, म एकदम दिदी, म जति जति मेरो भाइको एकजनाकोले ल दिदी,
ल ल धन्यवाद। छिटो आले ल ल यो टोपी तिमी लाऊ अब।
ल अहिले हामी लाग्छौँ है।
जति सक्दो म प्रयास गर्छु क्या दिदी।
हामी लाग्छ, तपाईँले बाँड्नु है,
चिन्नु भएको उहाँलाई?
सेवा नै धर्म हो,
तपाईँले बाँड्नु है, ल तपाईँले बाँड्नु
यति दिदी, दिदी मैले मेरो घरको माटो एक
अगाडि
हो।
सुत्केरीलाई भन्नु पर्यो, अहिले ओढ्न बिछाउन छैन, अहिले हामीहरू
उता माथिबाट आउन, ल अब जाउँ हामी।
पाउँछ पाउँछ, ल बस बस, पाउँछ
ल
भर्खर भगाइदिएको।
पाउँछ भोलि दिनमा।
ल अब तपाईँहरूले बाँड्नुहोस् ल।
ल यहाँ सुन्नु त, हाम्रो आशिका दिदी र आशिका फाउन्डेसनबाट आउने सम्पूर्ण टिमलाई एकचोटि सबैलाई धन्यवाद दिएर ताली पड्काइदिनु होला सबैले।
ल
सासी चेलीलाई
चेलीलाई फेरि फेरि पनि यस्तो सहयोगहरू यहाँ हाम्रो मिलोस् भन्ने उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल ल, हस् हस् हस्, फेरि आउँछु, फेरि आउँछु, सहयोग लिएर फेरि आउँछु म।
आवश्यकता यस्तो मुलुकमा आवश्यकता चेलीहरूको, यो आशिका चेलीहरूको आवश्यकता लाखौँ चेली जन्मिनुपर्छ।
ल
अब एक हाते मालो गर्नुपर्छ, यति मात्र
ल ल ल ल, ए उहाँलाई एउटाले चाहिँ गर्ने। ल उताबाट आउनु,
सुत्केरी जानै
उहाँ यहाँ देखाउनु, उता यहाँ जानु।
उता पर चामल लान्न। एकछिन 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 है, यहाँ लाइन हुँदैछ, एकैछिन पर्ख्नु है।
दिदी हामी जाने, अब जाने, तपाईँ उहाँले बाँड्नुहुन्छ प्रज्वल भाइले।
यतिखेर आशिका तामाङ सुकुम्बासी बस्तीमा बाढीबाट पीडितहरूको लागि यतिखेर उनीहरूको बन्दोबस्त गरेर आइसक्नु भएको छ।
ल जान्छु, ल ल राम्रोसँग बस्नु ल भाइ।
तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द।
ल ल हस् हस् हस्, अलिकति छोडिदिनु त बाटो।
दुखी पीडितहरूको लागि चाहिँ आशिका तामाङ दिनरात खटिरहनु भएको छ, हामी तपाईँलाई देखाइरहेका छौँ।
ल ल यताबाट यताबाट। ल है त, तपाईँहरूलाई धन्यवाद सबैजनालाई है। लासो लासो फाफुल्ला, फेरि भेटौँला है।
उहाँले।